हेलो युट्युब, आज म कुरा गर्नेछु एउटा यस्तो फिल्मको बारेमा जो हामीलाई डिस्टोपियन फ्युचरमा लैजान्छ। टेक्सास र क्यालिफोर्नियाले गभर्मेन्टसँग लड्नलाई वेस्टर्न फोर्सेस बनाएको छ। उता फ्लोरिडाको पनि आफ्नै एलायन्स छ, जसले गर्दा अमेरिकामा सिभिल वार चल्दैछ र अब अमेरिकाको अस्तित्व खतरामा छ। सो ढिलो नगरी अब सुरु गरौँ यो अनौठो र रोमाञ्चक यात्रा। फिल्मको सुरुवात एक पावरफुल सिनबाट हुन्छ जहाँ अमेरिकाको प्रेसिडेन्टले भाषण दिँदै भन्छ, वेस्टर्न फोर्सेसको हार हाम्रो लागि ठुलो जित हो। न्युयोर्क सिटीको होटेलमा बसेर फोटो जर्नलिस्ट लीले यो भाषण हेर्दै हुन्छ। त्यत्तिकैमा उसको नजर डाउनटाउनमा भइरहेको बमबारीमा पर्छ। अर्को दिन ली र उसको साथी जोल आन्दोलन भइरहेको डाउनटाउनमा पुग्छन्। त्यहाँ एक युवा जर्नलिस्ट जेस्सीलाई आन्दोलनको भागम भागमा चोट लाग्छ। ली उसको मद्दत गर्दै आफ्नो भेस्ट निकालेर दिन्छ। त्यति नै बेला लीले एउटा आइमाई देख्छ जो अमेरिकन झन्डा बोकेर भिडतिर दौडिरहेको थिए। ली र जेसी हतार हतार कभर लिन्छन्, किनकि त्यो महिला सुसाइड बम्बर हुन्छ। बम धमाका पछिको शान्तिमा, त्यो विध्वंसमा ली र जेसीले आफ्नो क्यामेरा निकालेर एज अ जर्नलिस्ट फोटो खिच्न थाल्छन्। उनीहरूलाई त्यो अरू कुनै कुरासँग मतलब थिएन। पछि ली र जोल आफ्नो गुरु स्यामीसँग एक होटेल पार्टीमा भेट्छन् जहाँ अरू जर्नलिस्ट पनि हुन्छन्। यी सबै मान्छेबीच एक वार्तालाप हुन्छ र वासिङटन डिसी पुगेर प्रेसिडेन्टको इन्टरभ्यू लिने निर्णय गर्छन्। तर यात्रा सजिलो भने थिएन। अझ प्रेसिडेन्टले त प्रेसलाई आफ्नो शत्रु मान्छ। सँगसँगै यात्राको बीचमा आउने ती अरू जोखिमको पनि केही कमी थिएन। त्यही पनि ती जर्नलिस्टले यो खतरा लिने आँट गर्छन्, जुन कि एकदमै हेर्न लायक छ। अर्को दिनबाट यात्राको सुरुवात हुन्छ। बाटोमा उनीहरूले फ्युलको लागि क्यानाडियन करेन्सी दिनुपर्छ, जो कि यो वारटोन इकोनोमीमा एक नयाँ करेन्सी बनेको छ। एक गनम्यानले जेस्सीलाई आफूसँगै साइडमा लैजान्छ र ली पनि उनीहरूको पछि पछि जान्छ। त्यहाँ उनीहरूले दुई लुटेरालाई देख्छन् जसलाई टर्चर गरेर झुन्डाइएको हुन्छ। गनम्यानले ली र जेस्सीलाई ती दुई मध्ये एकजनालाई छान्न भन्छ, जसलाई उनीहरूले उनीहरूकै अगाडि मारिदिन्छु भन्छ। तर लीले उसलाई फोटोको लागि पोज मात्र गर्न भन्छ। जब उनीहरू फेरि रोडमा फर्किन्छन्, जेस्सीले एउटा पनि फोटो नखिचेको कम्प्लेन गर्छ। उनीहरूको नेक्स्ट स्टप एउटा मल हुन्छ जहाँ जेस्सीले क्र्यास भएको हेलिकप्टरको फोटो लिन्छ र यदि म तिमीहरूको लागि बोझ बनेको भए सरी भन्दै माफी माग्छ। तर लीलाई उसको माफीले केही फरक पर्दैन। राति उनीहरूले अलि टाढा भइरहेको गनफायर देख्छन्, जसले गर्दा आकाश पुरै उज्यालो भएको थियो। फेरि अर्को दिन अघि बढ्दै जाँदा उनीहरू एउटा स्नाइपर जोनमा पुग्छन् जहाँ हरेक पाइलामा मृत्युको डर हुन्छ। उनीहरूले आफ्नै अगाडि धेरै मान्छेहरू मरेको पनि देख्छन्। स्नाइपर क्याम्पबाट निस्केर उनीहरू एउटा शरणार्थी क्याम्पमा पुग्छन् र केही समयको लागि रेस्ट गर्छन्। त्यही क्याम्पमा ली र जेसी बीच बोन्ड पनि बन्छ। जेसीले स्नाइपर क्याम्पमा खिचेको फोटोज डेभलप गर्दै गर्दा लीले फोटोजको तारिफ गर्छ। जेसीले पनि लीको करियरको बारेमा कुरा गर्दै भन्छ, तैँले आफ्नो करियरको सुरुवातमा जसरी त्यो एन्टिफा म्यासिकरको इभेन्टको फोटो खिचा थिएस् ती एकदमै पर्फेक्ट थिए। अब फेरि यात्रा सुरु हुन्छ र उनीहरू एउटा यस्तो सहरमा पुग्छन् जहाँ मान्छेहरू यो सबै युद्धलाई इग्नोर गरी शान्तिसँग आफ्नो जीवन बिताइरहेछन्। उनीहरू त्यहाँ केही बेरको लागि रोकिन्छन् र जोलले एउटा पसलेसँग सोध्छ, तिमीहरूलाई थाहा त छ नि देशमा के भइरहेछ? तर त्यो महिलाले भन्छ, हामी त्यो युद्ध इग्नोर गरेर शान्तिसँग बस्ने निर्णय गरेका छौँ। उनीहरू त्यो सहरबाट निस्किँदै गर्दा एउटा कारले उनीहरूलाई पछ्याउन थाल्छ। सबै डराइरहेथे, तर एकैछिनमा थाहा हुन्छ त्यो कारमा जोलको साथी हुन्छ, जो कि हङकङको रिपोर्टर हो। अघि बढ्दै जाँदा उनीहरूको सामना लोयलिस्ट गनम्यानसँग हुन्छ, जसले त्यो बाटोमा हिँड्ने सबै मान्छेलाई मारिरहेथे। गनम्यानले हङकङको पत्रकारलाई नै मारिदिन्छ र अब सबैको ज्यान जोखिममा थियो। त्यत्तिकैमा स्यामीले गाडी कुदाउँछ र उनीहरू भाग्न पनि सफल हुन्छन्, तर यो भागम भागमा स्यामी पनि मर्छ। अब गाडी जोलले चलाउँछ र उनीहरू वेस्टर्न फोर्सेसको शिविरमा पुग्छन्, जहाँ तिनको भेट एक ब्रिटिस पत्रकारसँग हुन्छ। उनीहरूले बल्ल थाहा पाउँछन् लोयलिस्ट आर्मीका केही ठुला जनरलले अलरेडी सरेन्डर गरिसके र सायद अब यो युद्ध छिट्टै सकिन्छ।
तर यो कुरा थाहा पाउनु पहिले नै उनीहरूले धेरै झेलिसकेका थिए, आफ्नो साथीहरू पनि गुमाएथे र अब पछि हट्ने त कुरै थिएन। सो ली, जोल र जेसी वेस्टर्न फोर्सेससँगै व्हाइट हाउसमा अट्याक गर्न जान्छन्। व्हाइट हाउसमा वेस्टर्न फोर्सेस र लोयलिस्ट बिचमा धेरै एक्सन हुन्छ र यो बिचमा जेसीलाई बचाउन लीले आफ्नो ज्यान गुमाउँछ। यहाँ आउनाले फेरि एकजना मर्यो। जेसीले ली मर्दै गर्दा उसको अन्तिम पलको केही फोटो लिन्छ र फाइनली उनीहरू प्रेसिडेन्ट कहाँ पुग्छन्। अब प्रेसिडेन्टलाई भेटेपछि जोलले प्रेसिडेन्टलाई आफ्नो अन्तिम म्यासेज दिन भन्छ, तर प्रेसिडेन्टले भन्छ मलाई बचाइदे, म मर्न चाहन्न, यिनीहरूलाई गोली नहान्न भन्। जसले यति भए पुग्छ भन्छ। वेस्टर्न फोर्सेसले प्रेसिडेन्टलाई मारिदिन्छ र जेसीले यी सबै घटनाको फोटो लिन्छ एन्ड मुभी पनि सकिन्छ। So this is it. Video मन परे do like and share, subscribe, do whatever you want. Have a good time. See you.